अप्रिल 2026मा अन्तर्राष्ट्रिय ऊर्जा बजारमा यस्तो ठूलो हलचल देखिएको छ, जसको प्रभाव दशकौंसम्म महसुस हुन सक्छ। विश्वका सबैभन्दा प्रभावशाली तेल संगठनमध्ये एक ओपेक र ओपेक प्लसबाट संयुक्त अरब इमिरेट्स बाहिरिएको छ। अबुधाबीको यो निर्णय 1 मे 2026देखि लागू हुनेछ। करिब 60 वर्षसम्म यस समूहमा रहेपछि युएईको यो कदमले तेलको मूल्य मात्र होइन, खाडी क्षेत्रको राजनीति र अमेरिका इरान तनावबीचको शक्ति सन्तुलनमा पनि ठूलो परिवर्तन ल्याउनेछ। युएईले मे 1 2026देखि लागू हुने गरी ओपेक र ओपेक प्लस दुवैबाट अलग्गिने घोषणा गर्दै एउटा महत्वपूर्ण निर्णय गरेको छ। युएई यी संगठनहरूको लामो समयदेखि र प्रमुख तेल उत्पादक सदस्य रहेको छ। यो निर्णयको मुख्य कारण भनेको युएई अब आफ्नो तेल उत्पादन क्षमता बढाउन चाहन्छ। युएई सन् 1967देखि ओपेकको सदस्य थियो। झण्डै 60 वर्षपछि यस गठबन्धनबाट बाहिरिनु अन्तर्राष्ट्रिय कूटनीतिमा नयाँ युगको संकेत हो। यसको मुख्य कारण युएईले आफ्नो तेल उत्पादन क्षमता बढाउन चाहनु हो। ओपेक प्लसको नियमका कारण उसले आफ्नो पूर्ण क्षमतामा उत्पादन गर्न पाइरहेको थिएन। युएईको लक्ष्य 2027सम्म दैनिक करिब 50 लाख ब्यारल तेल उत्पादन गर्ने रहेको छ। यसको प्रभाव स्वरूप भविष्यमा तेल आपूर्ति बढ्न सक्छ र मूल्यमा गिरावट आउन सक्छ, तर हालका लागि बजारमा उतार चढाव जारी रहन सक्नेछ। समग्रमा यो कदमले विश्व तेल बजारमा ठूलो परिवर्तनको संकेत गर्छ, जहाँ देशहरूले आफ्नै रणनीति अनुसार निर्णय लिन थालेका छन्। ओपेक सदस्य हुँदा युएईले कोटा मान्नु पर्थ्यो, अर्थात् निश्चित मात्रा भन्दा बढी तेल उत्पादन गर्न पाइँदैनथ्यो। अब 1 मे 2026देखि उसले आफ्नै इच्छा अनुसार उत्पादन र बिक्री गर्न सक्नेछ। पछिल्ला वर्षहरूमा उसले उत्पादन क्षमता बढाउन ठूलो लगानी गरेको छ, जसको अब पूर्ण उपयोग गर्नेछ। यस्तै ओपेकको नेतृत्व परम्परागत रूपमा साउदी अरेबियाले गर्दै आएको छ। युएईको बाहिरिने निर्णयले दुवै देशका हित अब मेल नखाने संकेत गर्छ। पछिल्ला महिनाहरूमा क्षेत्रीय राजनीति र आर्थिक लगानीका विषयमा दुवैबीच मतभेद बढेको देखिएको छ। यो कदमले ओपेकभित्र साउदी अरेबियाको प्रभावलाई चुनौती दिन सक्छ। रिपोर्ट अनुसार इरान अमेरिका तनावका क्रममा अन्य खाडी देशहरूले अपेक्षित सुरक्षा सहयोग नगरेको भन्दै युएई असन्तुष्ट थियो। हर्मुज जलडमरू मध्यमा जारी तनावबीच अब स्वतन्त्र ऊर्जा नीति अपनाएर आफ्नो अर्थतन्त्र सुरक्षित बनाउन चाहन्छ युएई। अर्कोतर्फ युएई जस्तो ठूलो उत्पादक बाहिरिँदा तेलको मूल्यमा ठूलो उतार चढाव आउन सक्छ। बजारमा आपूर्ति बढ्दा मूल्य घट्न सक्छ। यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति अनुरूप पनि देखिन्छ, जो सधैँ सस्तो तेलको पक्षमा रहँदै आएका छन्। युएईको यो निर्णय विश्व ऊर्जा बजार र भू राजनीतिका लागि भूकम्प सरह मानिएको छ। ओपेक अर्थात् पेट्रोलियम निर्यातक राष्ट्रहरूको संगठन सन् 1960मा इराकको राजधानी बगदादमा 5 संस्थापक सदस्यहरू इराक, इरान, कुवेत, साउदी अरब र भेनेजुएलाद्वारा स्थापित अन्तर सरकारी संस्था हो। यसको मुख्य उद्देश्य सदस्य राष्ट्रहरूको तेल नीतिको समन्वय र एकीकरण गर्नु, तेल बजारमा मूल्य स्थिरता कायम राख्नु र उपभोक्ताहरूलाई पेट्रोलियम पदार्थको नियमित र कुशल आपूर्ति सुनिश्चित गर्नु हो। अस्ट्रियाको भियनामा मुख्यालय रहेको ओपेकले विश्वको कुल तेल उत्पादनको करिब 40% भन्दा बढी हिस्सा ओगट्छ। सन् 2016मा तेलको बजार मूल्यमा आएको भारी गिरावटलाई सम्बोधन गर्न ओपेकका सदस्य राष्ट्रहरू र अन्य 10 गैर ओपेक तेल उत्पादक मुलुकहरू, जसमा रुस प्रमुख छ, मिलेर ओपेक प्लस समूह गठन गरेका हुन्। यो विस्तारित समूहले विश्वभरि कच्चा तेलको माग र आपूर्तिको सन्तुलन मिलाउने काम गर्छ। जब विश्व बजारमा तेलको माग घट्छ, यो समूहले आपूर्ति कटौती गरेर मूल्य बढाउने रणनीति अपनाउँछ। यसरी ओपेक र ओपेक प्लसले विश्व अर्थतन्त्र र ऊर्जा मूल्यलाई प्रत्यक्ष प्रभाव पार्ने एक शक्तिशाली संयन्त्रका रूपमा काम गरिरहेका छन्। संयुक्त अरब इमिरेट्स युएई ओपेकको एक प्रभावकारी र रणनीतिक सदस्य हो। युएई ओपेकको निर्णय प्रक्रियामा सक्रिय भूमिका खेल्छ। तेल उत्पादनको कोटा निर्धारण गर्दा प्राय साउदी अरब र रुसको प्रभाव बढी देखिन्छ, तर युएईले आफ्नो राष्ट्रिय स्वार्थ र लगानी वृद्धिको योजना अनुसार आफ्नो कोटा बढाउन पटक पटक लबिङ गर्दै आएको थियो। साउदी अरब र रुसको प्रभुत्व रहेको ओपेक प्लसमा युएईले कहिलेकाहीँ स्वतन्त्र अडान लिएको देखिन्छ। उदाहरणका लागि केही वर्ष अघि तेल उत्पादन कटौतीको अवधि बढाउने प्रस्तावमा युएईले आफ्नो असहमति जनाउँदै आफ्ना शर्तहरू राखेको थियो। यसले ओपेकभित्र पनि सदस्य राष्ट्रहरूको आन्तरिक स्वार्थ र बार्गेनिङ शक्ति रहेको देखाउँछ। युएईले केवल तेलमा मात्र निर्भर नभई आफ्नो अर्थतन्त्रलाई विविधीकरण गर्न ठूलो लगानी गरिरहेको छ। ओपेकको मञ्चलाई उसले आफ्नो ऊर्जा कूटनीतिलाई सुदृढ पार्ने र अन्य अन्तर्राष्ट्रिय शक्तिहरूसँग व्यापारिक सम्बन्ध विस्तार गर्ने माध्यमका रूपमा प्रयोग गर्दै आएको थियो। खाडी सहयोग परिषदको संस्थापक सदस्य र ओपेकको एक बलियो खेलाडीका रूपमा युएईले मध्यपूर्वको तेल राजनीतिमा सन्तुलनकारी भूमिका निर्वाह गर्दै आएको छ।
संयुक्त अरब इमिरेट्स युएई सन् 1967मा ओपेकको सदस्य बनेको थियो भने सन् 2016मा ओपेक प्लस गठन हुँदादेखि नै युएई त्यसको हिस्सा थियो। तर अब भने उसले सो समूहबाट पनि पूर्ण रूपमा अलग हुने बाटो रोजेको छ।